रविलाई भारतले दियो भिआईपी सम्मान। रवि हिँडे रेड कार्पेटमा, फेस टु फेस वार्ता। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेले आजबाट राजनैतिक भेटघाट सुरु गरेका छन्। सत्तारूढ भाजपाको निमन्त्रणामा दिल्ली गएका उनको भाजपा कार्यालयमा भव्य स्वागत गरिएको छ। फुलमालासहित भाजपाका नेता कार्यकर्ताले स्वागत गरेका थिए। उनले भाजपाका अध्यक्ष नितिन नवीनसँग भेट गरेका छन्। भेटका क्रममा नेताहरूले लामिछानेलाई भाजपाको कार्यालयको संरचनाबारे जानकारी गराएका छन्। भेटवार्तामा दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा छलफल भएको रासपाले जनाएको छ। लामिछाने 5 दिने भ्रमणका लागि सोमबार भारत गएका हुन्। नेपाली समुदाय र समर्थकसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। भाजपालाई जान्नुहोस् अभियान अन्तर्गत भएको यस भेटवार्ताको मुख्य उद्देश्य दुई पार्टी बीचको सम्बन्ध सुरुवात र सीमापार राजनैतिक समझदारी र मजबुत बनाउनु हो। भेटमा दुई नेताबीच सङ्गठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया र जनता केन्द्रित राजनीतिक पहुँचका विषयमा विचार आदान प्रदान भएको छ। नयाँ दिल्लीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भेट र भ्रमणलाई निकै चासोका बीच हेरिएको छ। भारतीय जनता पार्टीले नेपाली प्रतिनिधिमण्डललाई मुख्यालयमा न्यानो स्वागत गर्दै यो भ्रमणबाट दुई पार्टीबीच रचनात्मक संवाद स्थापित हुने अपेक्षा राखिएको छ। यो अभियान अन्तर्गतको सुरुवात भाजपाका पूर्व अध्यक्ष जेपी नड्डाले सन् 2023मा पार्टीको 43औं स्थापना दिवसका अवसरमा गरेका थिए। यसअघि गत शनिबार मात्र भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले पार्टीको आन्तरिक गौरवबारे चर्चा गर्दै भारतीय जनता पार्टीको यात्रा केवल कथा मात्र नभई राष्ट्रवाद, सांस्कृतिक चेतना, सेवा, सङ्घर्ष र समाजको अन्तिम व्यक्तिसम्म पुर्याउने विकास पुर्याउने सङ्कल्पको ऐतिहासिक यात्रा भएको बताएका थिए। रासपा सभापति रवि लामिछानेले यो भ्रमणले नेपाल र भारतका प्रमुख दलहरूबीचको सम्बन्धमा नयाँ आयाम थपिने अनुमान गरिएको बताएका छन्।